स्वेटर हेर्न जान लागेको साथीहरू। रिलिज हुनुभन्दा अगाडि चाहिँ हेर्न जानुपर्छ, यताउति यस्तो त्यस्तो भन्छ है। क्रिमी पनि छैन, सुक्खा पनि छैन, यति भएपछि त चम्किहाल्यो नि हौ म त। मन भएर मात्रै हुँदैन रहेछ साथीहरू, धन पनि चाहिँदो रहेछ।
लेकालीको आलु त कतिलो हुँदो रहेछ त।
गल्ती पो गरेँ कि क्या हो?
मेरो बुढा चाहिँ यहाँ छ। कति नै ह्यान्डसम छु जस्तो लाग्छ? कति न। सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। सो साथीहरू, I hope हजुर सबैजना एकदमै आरामै अनि सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदमै आरामै अनि सन्चै छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट पनि गरिदिनु होला है त। आज चाहिँ get ready with me video बनाउँदैछु, get ready with me for movie date। म चाहिँ मोइस्चराइजर लाउँदैछु, फेस वास गरिवरी मोइस्चराइजर लाउने। अनि हामी चाहिँ कुन मुभी हेर्न जान लागेको भन्दा उनको स्वेटर हेर्न जान लागेको साथीहरू। फाइनल्ली कति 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 पछि म मुभी हेर्न जाँदैछु। 2 इयर्स चाहिँ हुन आँट्यो मैले चाहिँ मुभी हेर्न नगएको। बल्ल बल्लले जाँदैछु साथीहरू। लास्ट टाइम चाहिँ म मुभी हेर्नु गएको भनेको चाहिँ म प्रेग्नेन्ट हुँदाखेरि, मेरो बेबी कति 4 मन्थ कि 5 मन्थको हुँदाखेरि गएको थिएँ, त्यहाँदेखि गएको छुइनँ साथीहरू। बल्ल बल्लले मुभी हेर्न जान पाउँदा चाहिँ एकदम खुसी भइरहेको छ कि, त्यही भएर यहाँ छिटो छिटो रेडी हुँदैछु। अनि हाम्रो मुभीको टाइम चाहिँ 6:45 हो, अनि अहिले चाहिँ 6 बज्न लागेको छ। भिडियो बनाउँछु भनेर पनि छिटो रेडी भएको हो, किनभने अहिले फेरि टाइम हुँदैन नि त, ढिलो हुन्छ फेरि, त्यही भएर। मेरो बुढालाई मैले भन्दा भन्दा गरेर बल्लले मेरो बुढाले मलाई फिल्म हेर्न लग्न आँटेको। अस्ति त्यो रिलिज हुनुभन्दा अगाडिदेखि नै मैले लैजाऊ है लैजाऊ है भनेको थिएँ नि त। नो मेकअप मेकअप लुक गर्न आँटेको छु। अब फिल्म हेर्न जाँदा के बेसी दस्नु होइन साथीहरू। फेसमा चाहिँ यो लाउन आँटेको, यो चाहिँ मेरो फाउन्डेसन, यो चाहिँ एकदम लाइट छ क्या। सुरुमा हातले हल्का लतक्क पारिदिन्छु है, यता यता चाहिँ ठक्कै यसो गरिदिने हो। डन। पछि म यो मेरो ब्लस लाउँछु। अनि यो उनको स्वेटर चाहिँ अस्ति नै रिलिज भइसकेको नि त है साथीहरू, थुप्रो भइसक्यो कि यो चाहिँ रिलिज भएको। तर जानु चाहिँ हामी भर्खर जाँदैछौँ फाइनल्ली। अस्तिदेखि जाऊँ भनेको मेरो बुढालाई। कतिजनाले त हेरिसक्नु भइसक्यो होला है यो मुभी। अब म पनि जान्छु अनि कस्तो रहेछ मुभी हजुरहरूलाई रिभ्यू पनि दिन्छु है त। राम्रै छ जस्तो लागेर हेर्नु मन लागेको। त्यसलाई जाउँ न जाउँ, जाउँ न जाउँ भने भन्दा नि मेरो बुढाले नि अस्तिदेखि नै हेर्नु जान्छु चाहिँ भन्दै थियो। रिलिज हुनुभन्दा अगाडि चाहिँ हेर्न जानुपर्छ यताउति यस्तो त्यस्तो भन्छ है, अनि रिलिज भएपछि चाहिँ हेर्नु जाउँ न भन्दा नि केही भन्दैन। आम्मामा, मेरो बुढाको त बेहोरा छैन हौ भने क्या, त्यस्तो नभनौँ आफ्नो बुढालाई। हल्का ब्लस बनाएर लाउन आँटेको आई स्याडो नै। मलाई यस्तो चिक्स चाहिँ पिची कलरको मनपर्छ क्या, पिच कलरको, पिङ्क भन्दा नि पिच कलर मनपर्छ। आँखामा पनि म यही लाउँछु पिच कलरकै, तर थोरै ठिक्क मात्रै लाउँछु, हल्का लगाएको जस्तो मात्रै गर्ने हो। टच कन्टुर गर्नुमा चाहिँ अलिक पुवर छु है म, अलिक आउँदैन मलाई, सिक्दैछु। यो मेरो भ्यात्त परेको नाकलाई चुचो बनाउनु, चुचो त अलरेडी चुचो छ कि, तर कस्तो घिनलाग्दो छ कि।
यो ब्राउन कलरको सेड लिएर ठक्क यहाँ चाहिँ हल्का लाइन बनाइदिन्छु। भयो। यो लिप लाइनरले यहाँनिर डाइरेक्ट। यो लाइनर चाहिँ कस्तो राम्रो छ क्या साथीहरू, क्रिमी पनि छैन, सुक्खा पनि छैन, कस्तो राम्रो छ क्या। मलाई चाहिँ एकदम मनपर्छ। लिपस्टिक चाहिँ म यो लाउँछु, न्युडै छ यो पनि, यो पनि राम्रो छ, सकिन आँटेको छ, सबै सकिनु आँटेको छ हौ, मेरो सबै सामान सकिसकिसक्यो। कस्तो राम्रो छ न्युड। मेकअप चाहिँ भइसकेको छ। अनि अब चाहिँ म कपाल चाहिँ के गरौँ भनेर सोच्दैछु। कपाल छोडौँ नै जस्तो लागिरहेछ है, किनभने अब अरू बेला हिँड्दा नानी लिएर हिँड्नुपर्छ, अनि नानीसँग हिँड्दा त कपाल छोडेर हिँड्नु पाइँदैन नि त, गिदी हुन्छ नानीसँग त कपाल छोडेर हिँड्दा। अनि आज चाहिँ म कपालै छोड्नु पऱ्यो, अब नानी नलिकन जाने नि त राति हिउँदो, कहाँ नानी लिएर फिल्म हेर्न जानु भनेर। अब अलिकति ठुली भएपछि चाहिँ नानीलाई पनि लाग्ने हो। अन्त म हाइलाइटर पनि लाउँछु ल, कि नलगाऊँ, लाउँछु। यो पनि अस्ति नानीले कोट्याएर यस्तो बनाइदिएको छ। हल्का नाकको टुप्पामा चाहिँ लाउनु मन लाग्यो कि अरूभन्दा नि राम्रो दिन्छ, देखाउँछ नि त। हल्का तलमा पनि लगाइदिन्छु, हात पनि साथीहरू यतापट्टि पनि। वाउ, यति भएपछि त चम्किहाल्यो नि हौ म त। लुगा चाहिँ यो लाउन आँटेको साथीहरू, यो रेड कलरको। हजुरहरूले मेरो सोमबारेको भिडियो हेर्नु भएको छ कि छैन? सोमबारेको भिडियो हेर्नुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा होला। यदि हेर्नुभएको छैन भने नि केही छैन, गएर हेरिदिनु होला। अ डे इन my लाइफवाला video बनाएको छु मैले। अनि त्यहाँनिर चाहिँ हामी सोमबारे गएको थियौँ नि त। अनि सोमबारे जाँदा चाहिँ मैले यो लिएर आएको थिएँ 150, अनि यो भेस्ट 150 गरेर 300मा लिएर आएको थिएँ। आज चाहिँ म यही लाउन आँटेको छु। Let's see कस्तो देखिन्छ हेरौँ। इफ मन पऱ्यो भने लाउँछु, मन परेन भने चाहिँ लाउँदिनँ। सो म ट्राई गर्छु है त। टप चाहिँ म यो लाउन आँटेको। Let's see कस्तो देखिन्छ। एउटा माइक किन्नुपर्ने छ क्या साथीहरू, बिस्तारै बोल्छु नि त, अनि सानो आवाज आउँछ। माइक भयो भने त अलिक राम्रो आवाज आउँछ होला नि त होइन, बोल्दाखेरि पनि। त्यही भएर एउटा माइक किन्नु मन छ है। मन त के के किन्नु छ किन्नु छ, बट के गर्नु, मन भएर मात्रै हुँदैन रहेछ साथीहरू, धन पनि चाहिँदो रहेछ। ल मैले चाहिँ लाएँ, त्यहाँदेखि लाएँ, राम्रै देख्यो। सो साथीहरू अब चाहिँ म चाहिँ हजुरहरूलाई हिँड्ने बेलामा भेट्छु है त। मेरो फाइनल लुक कस्तो देखेको छ?
स्कुल जानु लागेका।
स्कुल जान आँटेको विद्यार्थी जस्तो देखेको छ मेरो बुढाले भनेको। मैले चाहिँ यो मेरो ब्याग बोकेँ, सानो चिटिक्क परेको, मेरो favourite, all time favourite bag हो। यहाँ चाहिँ एउटा लिपस्टिक अरे लिप लाइनर मात्रै बोकेको छु, अनि फोन अट्छ, लिप लाइनर बोकेको छु, त्यति नै। अरू त बुढाले बोकिहाल्छ होइन, बुढासँग हिँडेपछि।
अलिक यो बनाइदेऊ न।
अनि मेरो चप्पल अनि ड्रेस चाहिँ यस्तो छ।
यो अलिक लुज बनाइदेऊ त।
सो अब चाहिँ हामी हिँड्न लागेको, अनि मेरो बुढा चाहिँ यहाँ छ।
ए
कति नै ह्यान्डसम छु जस्तो लाग्छ, कति न।
अँ गर्दैन।
साथीहरू यो चाहिँ मेरो फेभरेट पर्फ्युम हो, अनि यो पनि सकिन आँटेको छ। कति सकिन आँटेको सामानहरू मात्रै देखाउँछ भन्नुहुन्छ होला, त्यस्तो नभन्नु ल। यो पनि सकिन आँटेको छ। यो पनि बुढा र म चाहिँ लाग्यौँ फिल्म हेर्न। पहिला पहिला त बुढाले लगिरहेको थियो, आजकल लाँदैन।
पहिला पहिला पुरा।
हामी चाहिँ स्टेयरबाट जाँदैछौँ।
लिफ्ट प्याक भएर आइसक्यौँ। मेरो बुढा पपकर्नको लाइनमा छ। टाइम भयो सोको, सबैजना गइसकिसक्यो। शीतल भयो नि त अब चाहिँ, अघि त गर्मी भएर क्या।
ढुन्जन चोक कहाँनिर हो? त्यो धरानी घर काफले चिन्नुहुन्छ? हजुर, उसैकोमा।
ए झ्याम्मै जाला पानीमा है, आँखा पर्यो नानीमा। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
लेकाली तरुनी तन्देरीहरू बाटो सफा गर्दै गर्दै आउँथे। तलबाट औरालीहरू मिलेर बाटो सफा गर्दै गर्दै देउरालीसम्म आउँथ्यौँ। खाजा साटेर खान्थ्यौँ, ठट्टा गर्थ्यौँ, साह्रै मजा पो आउँथ्यो त।
औ, लेकालीको आलु त कति उँधो रहेछ त हौ। हाम्रो आलुमा त जति गरे पनि यत्रो फल्दैन त।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, पिरो टिमुर र खुर्सानीको त कुरै पो छैन त।
लेकालीको त झन् मनमाटै मलिलो, जे रोप्यो त्यही फल्छ कलिलो।
नजरैको करौतीले भेट्यो मुटु र टक्कै, अन्त नजर मरिजाम जान्न पटक्कै।
बेसीको घाम लेकमा चल्छ लुगलुगे, मौका मिल्दा मुखै फुर्नु गएपछि चुपचुपे।
घर छिरेर जानु पर्दैन, बाटै काटेर जाने। मालिङ्गोको अचार हो, लेख्न आउँछ? यो अटो भरेर ल्याइदेऊ। पञ्चमी बजारको समय मात्रै भाका छ नि फेरि।
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रागले फकाउँछ कागले, जानु कि नजानु।
गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
अब चाहिँ फर्क ल तिमी।
तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेरै सकिनँ हौ।
सेवारो अजाङबा अजाङबासे।
बेसीदेखि लेकसम्मको बिचमा पर्ने जङ्गल त नाघ्न डर मान्ने तिमी यो समाजको जङ्गार नाघेर आऊ भन्न पनि सकिन।
हामी चाहिँ अहिले घर आइसक्यौँ। घर आएर पनि खानासाना पनि खाइसक्यौँ होइन। अनि हाम्रो चाहिँ 6:45को टिकट थियो नि त, अनि 9:30 बजी चाहिँ ठिक्क सक्यो। अनि मुभीको रिभ्यू दिनुपर्दा चाहिँ मुभी चाहिँ एकदम राम्रो छ। हजुरहरू कोही अब हेर्न जान चाहनुहुन्छ भने चाहिँ जान सक्नुहुन्छ, एकदम राम्रो छ। अब यो भिडियो कतिजनाले हेर्छ त्यो त थाहा छैन, र पनि रिभ्यू दिएको। मुभी चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम इङ्गेजिङ छ क्या, त्यो अल्छी लाग्ने यस्तो त्यस्तो चाहिँ छैन। अनि मिलुना मगरको चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई त एक्टिङ है। अनि विपिन कार्कीको त एक्टिङ त्यत्तिकै राम्रो भइहाल्यो, नयाँ हिरो हिरोइनीको एक्टिङ पनि राम्रो रहेछ है। अनि हजुरहरू कोही हेर्न जान चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ, जाम कि नजाम भइरहेछ भने चाहिँ डेफिनेटली जानु होला। मुभी चाहिँ राम्रो लाग्यो। मुभीको रिभ्यू चाहिँ यति नै थियो। अनि आजको भिडियो पनि यति नै थियो। अन्त हिजो हलमा त मैले त्यति धेरै भिडियो बनाइनँ, किनभने मान्छेको भिडै भिड है, बोल्नु मुखबाट एउटा आवाज निस्किँदैन मान्छेको भिड देख्यो भने। अनि मान्छे नै मान्छे थियो, अनि भिडियो नि खासै बनाइनँ भिडियो उता चाहिँ फिल्म हलमा चाहिँ। सो साथीहरू, यति नै थियो मेरो आजको भिडियो। होप हजुरहरूलाई आजको भिडियो रमाइलो लाग्यो होला भनेर। इफ मन परेमा यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। सो यति भन्दै म चाहिँ अब लाग्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.